नमस्कार आदरणीय दर्शकवृन्दहरू, सही कुरा टिभीमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो समक्ष हुनुहुन्छ नेपाली जनतामा चिर परिचित राजनीतिक एवं सामाजिक विश्लेषक परशुराम काफ्लेजी। परशुराम काफ्लेजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सही कुरा टिभीमा।
हजुर नमस्कार, धन्यवाद।
परशुराम काफ्लेजीसँग आज हामीले प्रश्न राख्नेछौँ समसामयिक विषयमा। हिजो आज समस्त नेपाली जनता र स्वयं तपाईँले पनि हेर्नुभयो होला कि जसरी नेपालमा ब्रान्ड चलेका कम्पनीहरू, खाद्य कम्पनीहरू, विशेष गरी बर्गर किङ, सङ्गम स्विट्समा कस्तो प्रकारको खाद्य पदार्थ राख्दा रहेछन् र जनताको स्वास्थ्यसँग कसरी यिनीहरू खेलवाड गर्दा रहेछन्। बिग्रेको सामान, कुहिएको मासु, बिग्रेको तेल, एउटै तेललाई कयौँचोटि युज गर्ने, यस्तो बेतिथि हुँदाखेरि परशुराम काफ्लेजी तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँलाई धन्यवाद दिन चाहन्छु। यो एउटा जनताको प्रश्न यहाँले गरिदिनु भयो होइन, समग्र जनताको प्रश्न यहाँले उठाउनु भएको छ। र वास्तवमा यो जुन यहाँले व्यतिथि भन्नुभयो, व्यतिथि अहिले होइन, वर्षौँदेखि चलिरहेको छ। र यो चाडपर्वमा चाहिँ अलिकति धेरै अपरेसन गरेको देखाउने गर्छ महानगरहरूले, नगरपालिकाहरूले देखाउने गर्छन्। तर अहिले बालेनजी आइकन चाहिँ अलिकति तीव्र रूपमा भएको चाहिँ देखिन्छ होइन। सो हिसाबले गर्दाखेरि बालेनजीको कार्यलाई पनि हाम्रो समर्थन छ। र यहाँले जुन भन्नुभयो यो व्यतिथि बिल्कुल छ। यो एउटा हिन्दीमा भनाइन्छ क्या, ऊँची दोकान फेके पकवान भन्छ क्या। त्यो ठुलो दोकान छ तर हेर्दाखेरि भित्र केही पनि छैन, बाहिर चमक छ, भित्र केही पनि छैन। त्यस कारणले यिनीहरूले के गर्छन् भने एउटा ब्रान्ड जब बन्छ नि, सर्वप्रथम यिनीहरूले जब पहिले काम सुरु गर्छन्, काम सुरु गर्दा राम्रो राम्रो सामानहरू दिन्छन् यिनीहरूले। जुनै कम्पनीको पनि बिजनेस पोलिसी यही हो, पहिले राम्रो राम्रो गर्ने, जब ग्राहक बनिसके नि, ग्राहक जब उनीहरूको चाहिँ स्वादको चाहिँ पारखी भइसके तब यिनीहरूले फेरि त्यहाँ बेइमानी गर्न थाल्छन्, कमजोर सामान राख्ने होइन, अब कम चाहिँ पावर भएको सामान राख्ने। जस्तै यहाँहरूले त्यो रेस्टुरेन्टहरूमा जानुभयो भने, जस्तै म देख्छु सङ्गम स्विट भन्नुभयो यहाँले, बर्गर हाउस के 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 भन्नुभयो, यिनीहरूको जुन भवन बनाएको छ, भयङ्कर भवन बनाएको छ यिनीहरूले, बाहिरबाट चमक धेरै छ, ए बत्ती लगाएर त्यहाँ लाइटिङ चमक धेरै गरेका हुन्छन्। तर त्यहाँ भित्र हजुर, त्यहाँ भित्रै जुन भान्सा हुन्छ नि, किचन, त्यहाँ गइसकेपछि चाहिँ त्यहाँको चाहिँ खत्तम दृश्य छ। र जनतालाई के छ भने ग्राहकले त बाहिर हेर्ने हो, भित्र गएर हेर्ने त होइन। अब भित्र गएर चाहिँ हेर्नको लागि चाहिँ अब त्यस्तो मिल्दा पनि मिल्दैन, सोध्न पनि मिलेन, पहिले तपाईँहरूको चेक गर्छु अनि मात्रै खान्छु म भन्न मिलेन ग्राहकले, अलिकति त्यो मिल्दैन। त्यस कारणले गर्दा ग्राहकले बाहिरको चमक मात्रै हेर्ने गर्दछन्, भित्री रूप हेर्दैनन्। त्यस हिसाबले गर्दा उनीहरूले विश्वासमा घात गरिरहेका छन्। भित्र के गर्छन् भने, जस्तै तेलको कुरा गर्नु हो भने, मेडिकल साइन्सले के भन्छ भने जुन तेलमा हजुरले एकचोटि जस्तै समोसा फुराउनु भयो अथवा पकौडा बनाउनु भयो होइन, मानव एकचोटि युज गर्नुभयो, त्यो फेरि दोबारा युज गर्न मिल्दैन, त्यो पोइजन समान हुन्छ भनेर मेडिकल साइन्सले भन्छ, विज्ञानले त्यो भन्छ। भने यहाँ त कस्तो छ भने त्यसैमा समोसा बनाउँछ, फेरि पकौडा बनाउँछ, त्यो 10-12 दिनसम्म त्यो जबसम्म डढ्दैन, तबसम्म त्यो गनाउँदैन, तबसम्म त्यसलाई बनाइरहेको हुन्छ। त्यो ठुलो अपराध, जनताको चाहिँ स्वास्थ्यमा ठुलो यिनीहरूले अपराध गरिरहेका छन्। र अर्को कुरा मलाई चित्त नबुझेको कुरा एउटा, महानगरपालिकाले गएको छ, ल ठिक छ, स्टिङ अपरेसन गरेको छ, जनताको सामु ल्याएको छ, तर के यिनीहरू यत्र पैसा लुटेर बसेका यी लुटेराहरूलाई चाहिँ चेतावनी दिएर मात्रै छोड्ने हो त? जुर्माना लाउनु पर्दैन? जनताको स्वास्थ्यमा खेलवाड भइरहेको छ, जुर्माना लाउनुपर्छ यिनीहरूलाई, यिनीहरूलाई चाहिँ जेल कोच्नुपर्छ, यिनीहरूलाई चाहिँ यिनीहरूको लाइसेन्स खारेज गर्नुपर्छ। जबसम्म लाइसेन्स खारेज हुँदैन नि तबसम्म यिनीहरूको बदमासी चलिरहन्छ। त्यस कारणले म माग गर्न चाहन्छु नेपाल सरकारलाई अथवा महानगरपालिकालाई, तपाईँहरू यो अपरेसन त गर्नुभएको छ, तर यिनीहरूलाई कारवाही चाहिँ गर्ने कि नगर्ने? एउटा सामान्य ठेलामा त्यो तरकारी बेच्नेलाई चाहिँ च्यापचुप समातेर तपाईँहरूले कानुन कानुन भनेर लिएर हालेर लाने, मकै पोलेर त्यो बिचरा आफ्नो जीविकोपार्जन गरेको उसलाई चाहिँ घोक्र्याउँदै घोक्रा ठ्याक लगाउँदै लिएर जाने, अनि यी ठुला भनाउँदाहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ केही कारवाही नगर्ने, चेतावनी मात्र दिने। त्यस कारणले तपाईँहरूको पनि कमजोरी छ, महानगरपालिकाको पनि कमजोरी छ, यो कमजोरीलाई सुधार गर्नुहोस्। जनतामा लोकप्रिय हुनुहुन्छ भने राम्रो काम गर्नुभएको छ, तर सबै राम्रो काम छ भन्न पनि मिल्दैन। कुनै कुनै कमजोरीलाई जनताले बताउने, आफ्नो कमजोरी आफूलाई थाहा हुँदैन, त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। त्यस कारणले यिनीहरूले ठुलो बदमासी गरेका छन्, यो बदमासीलाई चाहिँ रोक्नुपर्छ, जनता पनि सचेत हुन आवश्यक छ यसमा।
र म यहाँसँग अर्को प्रश्न गर्न चाहन्छु। हजुरले भन्नुभयो जनता पनि सचेत हुन आवश्यक छ र सर्वसाधारण जनता कसरी सचेत हुन आवश्यक छ यसमा र कसरी सचेत होउन्?
अब यसमा म के भन्न चाहन्छु भने यहाँहरू सर्वप्रथम त कुनै होटलमा रेस्टुरेन्टमा जानुहुन्छ भने सर्वप्रथम त्यहाँको चाहिँ सरसफाइलाई हेर्नुहोस् होइन। अब सरसफाइ बाहिर त हुन्छ, तर भित्री के छ दृश्य, भित्री दृश्य पनि हेर्ने प्रयास गर्नुहोला होइन। त्यहाँका टोयलेट बाथरुमहरू कस्तो व्यवस्थामा राखिएको छ, भित्री व्यवस्था कस्तो छ, त्यहाँका कामदारहरू कस्ता छन्। कामदारहरूको पनि हुन्छ नि, अब जस्तै कतिपयको बानी हुन्छ होइन, कान कनाइरहेको छ त्यसले होइन, त्यही हातले फेरि हात धुँदैन त्यो मान्छेले, कान कनाइरहेको हुन्छ, भित्र गएर त्यसले सामान लिएर आउँछ। अनि त्यो टेबल पुस्छ नि, टेबल पुसेपछि त हात त जुठो हो नि त होइन, तर त्यो हात धुँदैन, त्यहाँ त अब कीटाणु लागिसक्यो नि त, तर त्यो धुँदैन, त्यसरी ल्याएर दिन्छ र ग्राहकले पनि मजाले खाइदिन्छन्, मिठो मानेर आहा कति स्वादिष्ट भन्छन्। तर त्यो गलत हो, किनकि त्यो पुछिसकेपछि हात धुनुपर्छ। मेडिकल साइन्सले भन्छ कीटाणु आउँछ त्यहाँ, त्यस कारणले हात धुन आवश्यक छ। र अर्को कुरा भित्री उनीहरूको भान्सा पनि चेक गर्नुहोस् कस्तो बनाउँदो रहेछन्, र ती एक्टिभिटी हेर्नुहोस् तिनीहरूको गर्ने तरिका होइन, काम गर्ने तरिका, त्यो पोछा लगाएर चाहिँ टेबल सफा गरेर हात धुन्छन् कि धुँदैनन् होइन। अर्को कुरा भनेको चाहिँ अनि भाँडाहरू कस्ता छन् होइन, जुन तपाईँलाई खानको लागि भाँडा दिन्छन्, थाल बोड्काहरू अथवा गिलास जे दिन्छन् होइन, पानी कस्तो छ त्यो चेक गर्नुहोस् अनि मात्रै खानुहोस्। त्यस कारणले यो चेक नगरी हुँदैन। र तपाईँहरूलाई केही कमी कमजोरी लाग्यो होइन, कुनै सामान ल्याएर दिएको हुन्छ, सामानमा तपाईँलाई केही कमी कमजोरी देखियो, गनाएको छ, ढुसी परेको छ, त्यस्तो केही देखियो भने तुरन्त वाणिज्य विभागलाई सम्पर्क गर्नुहोस्, नेपाल प्रहरीलाई सम्पर्क गर्नुहोस्। 100 नम्बरमा हानेपछि नेपाल प्रहरी आइपुग्छ त्यहाँ। वाणिज्य विभागलाई चाहिँ सम्पर्क गर्नुहोस्, वाणिज्य विभागले हेर्छ, नगरपालिकालाई सम्पर्क गर्नुहोस्, त्यसको भिडियो बनाउनुहोस्। अहिले सोसियल मिडियामा चाहिँ अहिले एक सेकेन्डमा चाहिँ भाइरल हुन्छ, यत्रो सुविधा छ। त्यसको भिडियो बनाएर अपलोड गर्नुहोस्, त्यसलाई पर्दाफास गर्नुहोस्, त्यसलाई तपाईँहरू चुप लागेर नबस्नुहोस्, किनकि तपाईँ हामी चुप लागेर बसेकै हुनाले गर्दा यिनीहरूले दादागिरी गरेको, बदमासी गरेको, कुहिएको तेल, कुहिएको मोमो, अनि त्यो तपाईँको कुहिएको मिठाई, मिठाईमा पनि छापा मारिरहेको छ अहिले। मिठाई पसल बाहिर चम्काएर राखेको हुन्छ, भित्र चाहिँ तपाईँको फोहोर हुन्छ। म भन्न चाहन्छु, दीपावली आइरहेको छ, दीपावलीको पनि सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै भन्न चाहन्छु, यहाँहरू मिठाई किन्न जाँदाखेरि विचार गरेर मात्र मिठाई किन्न जानुहोला। बाहिर चम्काएर राखेको हुन्छ तर भित्र चाहिँ फोहोर मैलो, भित्र चाहिँ सफाइ केही पनि हुँदैन। त्यस्तो गरी अहिले मिठाई पसलको पनि अहिले सूचना आइरहेको छ। त्यस कारणले हामी आफै सचेत हुन आवश्यक छ। र सबभन्दा राम्रो त म के भन्छु भने सकेसम्म आफ्नो घरमा खानुहोस्, बाहिरभन्दा आफ्नो घरमा आएर खाएको त्योभन्दा उत्तम केही हुँदैन। हेर्नुहोस्, आफ्नो घरमा आफ्नो हिसाबले नुन हाल्नुहोस्, आफ्नो हिसाबले खोर्सानी हाल्नुहोस्, मसला हाल्नुहोस्। त्यस कारणले बाहिर खाँदाखेरि एक त महँगो पनि पर्छ तपाईँहरूलाई, र आफ्नो घरमा आउँदा सस्तो र हाइजेनिक खाना पाउनुहुन्छ। त्यस कारणले अल्छी नगरौँ, आफ्नो घरमा आएर बनाएर खाउँ, त्यो सबभन्दा उत्तम। कहिलेकाहीँ बाध्यता पर्न सक्छ होइन, त्यो बाटोमा यात्रामा हिँड्दा बाध्यता पऱ्यो भने त्यहाँ पनि गएर खानुहोस्, तर हेर्नुहोस्, ब्रान्ड चलेर मात्रै हुँदैन, ब्रान्ड भएर केही पनि हुँदैन, ब्रान्ड हुनेले नै बदमासी गर्छ धेरै, 99% चाहिँ ब्रान्डवालाले बदमासी गर्छ। त्यस कारणले सचेत हौँ, सावधान हौँ भन्न चाहन्छु म।
जसरी अघि यहाँले भन्नुभयो कि यो यस्तो कुरा त वर्षौँदेखि भइरहेको थियो होला र अहिले चाहिँ यसरी उजागर भएको छ।
हो
र म यहाँसँग प्रश्न गर्न चाहन्छु समस्त नेपाली जनताको तिरबाट कि पहिला चाहिँ किन यस्ता कुराहरू यसरी उजागर हुँदैनथे अथवा आए पनि मिडियामा छामछुम भइहाल्थे अलि दिनमा, यो चाहिँ किन थियो पहिला?
हजुर, यो यस्तो थियो, पहिला चाहिँ के थियो भने अलिकति शासकको माथि पनि निर्भर पर्छ होइन, शासक कस्तो प्रकारका छन्। अहिले जुन बालेनजी आउनु भएको छ, उहाँ चाहिँ एउटा स्वतन्त्र मेयर हुनुहुन्छ, त्यस कारणले उहाँलाई खासै दबाब पनि छैन। पहिले पहिले के थियो भने पार्टीका मेयरहरू हुन्थे र तिनीहरूलाई दबाब हुन्थ्यो, माथिबाट हाइकमान्डबाट दबाब हुन्थ्यो। र जति पनि फेरि एउटा कुरा के बुझ्छ भने जति ठुल्ठुला रेस्टुरेन्ट, होटल यी व्यवसाय खुलेका छन्, यी ब्रान्ड बनाउँदाहरूमा चाहिँ ती नेता बनाउँदाहरूका पनि पैसा लागेका हुन्छन् क्या, लगानी लागेको हुन्छ। त्यस कारणले छामछुम चुपचाप भएर बस्ने हो। त्यो सङ्गम स्विट भन्ने जुन छ नि, सङ्गम स्विट भन्नेको चाहिँ अहिले मात्रै यो कहानी आएको होइन कि यो दुई तिनचोटि आइसकेको छ, तर पनि त्यसको लाइसेन्स रद्द हुँदैन होइन। भनेदेखि नियम कानुन सबैलाई बराबर राखौँ, लाइसेन्स रद्द गरिदिउँ न, त्यति गरेपछि त फेरि दोबारा त्यसले गर्ने हिम्मत गर्दैन नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ राजनीतिक हस्तक्षेपले गर्दाखेरि पनि पहिले त्यसो छामछुम हुन्थ्यो। र अहिले पनि के हुन्छ भने जस्तै अब त्यो नर्भिक हस्पिटल थियो नि त होइन, विनोद चौधरीको अरबपतिको हस्पिटल, त्यसमा अब चाहिँ गैर कानुनी थियो भनेर बालेनजीले चाहिँ डोजर चलाउन आँट्नु भएको थियो होइन, त्यहाँ चिन्ह पनि लगाइसक्यो, तर अदालतले स्टे अर्डर दियो, 3 महिनाको दियो। भनेपछि अदालतदेखि लिएर सबैतिर सेटिङ हुन्छ। तर फेरि सबै बदमास छन् भन्न पनि मिल्दैन, कोही कोही राम्रा मान्छे पनि छन्, तर म्याक्सिमम् 95% यहाँ बदमासले भरिएको सहर छ, 5% कोही राम्रा छन्, त्यसको कारणले संसार टिकिरहेको छ। तर जनता आफै सचेत हुन आवश्यक छ। तपाईँहरू कहीँ किन्न जानुहुन्छ सामान भने सामानको मूल्य हेर्नुहोस्, एमआरपीभन्दा धेरै पैसा लिन मिल्दैन, त्यो कानुनी अपराध हो, त्यो संविधानले भन्छ एमआरपीभन्दा धेरै पैसा नलिनु। अब इन्डियाबाट आएको छ सामान भने त्यसको चाहिँ अब डबल हुने प्रक्रिया हुन्छ होइन, त्यो चाहिँ कन्भर्ट गरिन्छ पैसा।
तर भनेदेखि नेपालको जुन नेपालिज रुपिज छ त्यसमा एमआरपीभन्दा धेरै मिल्दैन। डेट हेर्नुहोस्, एक्सपायर भएको छ कि छैन, र त्यो पसलेलाई भन्नुहोस्, तपाईँहरूको भन्ने अधिकार छ। मान्दैन, ठुलो कुरा गर्छ भने वाणिज्य विभागलाई तपाईँहरूले पुकार्नुहोस्, वाणिज्य विभागलाई भन्नुहोस् र त्यसको भिडियो बनाउनुहोस्। अहिले त धेरै क्यामेराहरू आएको छ नि, अहिले त सूक्ष्म क्यामेराहरू आएका छन्, भिडियो बनाउनुहोस् र जनताको सामने ल्याउनुहोस् त्यसलाई। यो तपाईँ हामी सबैको कर्तव्य हो र यस्ता यी ठुला भनाउँदाहरूलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याओस् महानगरपालिका, नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
हस् त परशुराम काफ्लेजी, आज तपाईँले आफ्नो अमूल्य समय निकालेर जुन कुरा हामीलाई बताउनु भयो, जुन ज्ञान हामीलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद सही कुरा टिभीको तर्फबाट। र हामी आशा गर्दछौँ हाम्रो सही कुरा टिभीको माध्यमबाट दर्शकहरूले तपाईँको कुरा बुझ्नेछन्, मनन गर्नेछन् र सावधान रहनेछन्।
एकदमै यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई यो कुरा राख्न दिनुभएकोमा होइन। सही कुरा टिभीका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र आउँदै गरेको दीपावलीको सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अहिलेलाई बिदा हुन्छ। हस् त, नमस्कार।